हो यस्तोलाई चाहिँ अर्ग्यानिक भनिन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। बारीमा यति किसिमको सब्जीहरू निस्क्यो। टमाटर मेरो के मजाले फलेको फलेकै। यो साइजको टमाटर त एकदमै साँच्ची मलाई चाहिँ साह्रो मनपर्छ। हेर्दा हेर्दै हेर्दा हेर्दै यो त ठुलो भइगयो। ए सागसब्जीहरू पनि त्यति धेरै किन्नु पर्दैन, आफ्नै बारीमा फलिरहेको हुन्छ। पर टमाटर पाकिरहेको छ है पर नि। टमाटर पनि यहीँ, फर्सी पनि यहीँ, खोर्सानी पनि यहीँ, एकै ठाउँ हो बारीमा। कति थोक हो कति थोक मेरो बारीमा, सबै थोक एकै ठाउँ। बेबीहरू हुँदैछ यहाँ चाहिँ, बेबी डल्ले पनि पाक्दैछ। अर्ग्यानिक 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 भनेर मात्रै पनि हुँदैन क्या, आफूले घरमा रोप्ने बित्तिकै अर्ग्यानिक हुँदैन। अब घरमा रोप्यो भने पनि विभिन्न किसिमको रासायनिक मलहरू, किराको दबाई भनेको छ, भिटामिन भनेको छ, त्यो लगाइयो भने त त्यही नै हो क्या रासायनिक। मलाई चाहिँ त्यस्तो लाग्छ है। मैले चाहिँ त्यही भएर केही लाउँदिनँ कि आफू खाने हो किन होइन, केही लाउँदिनँ। जस्तो रोपेको अब केही लाउँदिनँ भन्नाले पानी लाउँछु, गोडमेल गरिदिन्छु यिनीहरूलाई, झारहरू पलाएको उखालिदिन्छु, पानी चाहिँ लगाइदिइरहन्छु होइन। अनि त्यस पछाडि यो कम्पोस्ट मल क्या, गाईको गोबरहरू, कुखुराको सुलीहरूको यस्तो बनाएको मल हुन्छ नि, त्यो चाहिँ म लिएर लाउँछु, लगाइदिन्छु। हो यस्तोलाई चाहिँ अर्ग्यानिक भनिन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। तोरीको साग पनि बस्छ त हौ मेरो बारीमा त। मेरो बारीमा चाहिँ यस्तै किसिमको सागसब्जी छ है। फर्सीको मुन्टा, के अरे टमाटर, खोर्सानी, डल्ले खोर्सानी, लाम्चे खोर्सानी, फर्सीको मुन्टा यस्तो यस्तो मजाले भइरहेको छ। अब ए बजारबाट किनेर ल्यायो, एक कङ्गलो ल्यायो हो, एक कङ्गलो फर्सीको मुन्टा किनेर ल्यायो, भरे केलाउँदा त एक छाक पनि नहुने क्या। यो आफूले घरमा फलाएको दुईटा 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 यो के अरे दुईटा मुन्टाले नै एक छाक पुग्छ क्या। त्यही भएर मलाई चाहिँ ए अलिअलि दुःख गर्ने हो, आफै घरमै फलाएर खाने हो भन्छु, दुःख चाहिँ दुःखै हुन्छ है। अनि फलाउने कोसिस गर्छु, फलाउँछु। टमाटर पनि यहीँनिर फलिरहेको छ, खोर्सानी पनि फलिरहेको छ। कहाँ यहाँनिर फर्सी मात्रै छ र यहाँभित्र खोर्सानी पनि छ त, खोर्सानी पनि फलिरहेको छ, टमाटर पनि फलिरहेको छ एकै ठाउँमा। यत्रो बकेटमा यहाँ खोर्सानी पनि फलिरहेको छ यहाँभित्र है। पाक्न पनि थालेछ नि फेरि यहीँनिर। टमाटर पनि पाकिरहेको छ ल। अनि राता राता टमाटर फलेका हो। अङ्गुरकै झुटुवा जस्तो छैन त यही टमाटर मेरो के मजाले फलेको फलेकै। टमाटर पाकेर रातै। यो साइजको टमाटर चाहिँ मलाई एकदमै मनपर्छ कि। एकदमै न यो अमिलो पनि त्यति धेरै हुँदैन, अलिक ठुल्ठुलो चाहिँ अमिलो अमिलो, ए ठुलो अलिक ठुल्ठुलो चाहिँ गुलियो गुलियो जस्तो लाग्छ। यो बोक्रो बाक्लो हुन्छ, यसको चाहिँ अमिलो पनि यो चाहिँ खासै नहुने, बोक्रो पनि त्यति धेरै बाक्लो नहुने, सानो सानो चाहिँ फेरि धेरै अमिलो क्या। यो साइजको टमाटर चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ। यिनीहरूको चाहिँ बोक्रो पनि खासै बाक्लो हुँदैन। यो साइजको टमाटर खाने बानी भयो भने चाहिँ अरू खालको टमाटर चाहिँ खासै मन नपर्दो रहेछ।
यसै फर्सीको मुन्टा खानुहुन्छ भनेर मैले चाहिँ यहाँ रोपिदिएँ। यो पानीको ट्याङ्कीमाथि यो फर्सीको यो लगाइदिएँ। लगाइसकेपछि फर्सी फल्यो होइन। फलेपछि यहाँ सानै थियो, त्यतिकै वास्ता गरिनँ, सानो भइन्जेल हेर्दा हेर्दै हेर्दा हेर्दै यो त ठुलो भइगयो। ठुलो भएर त यो त यहाँ त झुन्ड्यो, यसले थाम्नु सक्ला जस्तो मलाई लागेन। यो त यहाँ यो यहाँनिर यहाँ पक्लक्कै यो पक्लक्कै भएर यो चुडिएर यो तल झर्छ होला जस्तो लाग्यो। अनि यसलाई यो यहाँ लिएर राखिदिएको, यसलाई आनन्द भयो। अब पक्का यहाँ बसेको छ। मेरो आइडिया यस्तो पनि छ है, यस्तो पनि छ है मेरो आइडिया। आइडिया त मेरो त कति छ नि, यहाँनिर थोरै थिएन है फर्सीको मुन्टा, के गर्नु यसले खाइदिएर यो हल्लिन्छ क्या हो, यो कुहिँदै रहेछ। मिठो मकमक मकमक बास्ना आउँदा हो, के को रहेछ भनेको त आरू पाकेर पनि झरेर पनि आमामामा हेर यहाँ त्यसै खेर गयो आरुहरू पनि सबै भुइँभरि भयो। यो अहिले तत्कालको लागि चाहिँ मेरो बारीबाट यति यति किसिमको सब्जीहरू निस्कियो। अब चाहिँ गट्टाहरू चाहिँ टिपिनँ मैले, अलिक सानो सानो लागेर। अनि यतिको तोरीको साग पनि छ, रायोको साग पनि छ, त्यो पनि टिपिनँ अहिले। अब एकैचोटि धेरै टिपेर पनि खान सकिँदैन नि त। अनि यति चाहिँ मैले टिपेँ। मेरो बारीमा यति किसिमको सब्जीहरू निस्क्यो। म जस्तो अर्ग्यानिक, म जस्तो नेचुरल, म जस्तो लोकल, मेरो सागसब्जी पनि त्यस्तै छ है। म जस्तो नेचुरल छ नि मान्छे जस्तो त्यस्तै मेरो सागसब्जीहरू पनि त्यस्तै नै छ, एकदम नेचुरल, एकदम अर्ग्यानिक, केही नलगाएको, कम्पोस्ट मलदेखि बाहेक, पानी र कम्पोस्ट मलदेखि बाहेक अनि गोडमेल गरेको एकदमै अर्ग्यानिक सब्जी हो यो मेरो चाहिँ। आज चाहिँ मेरो बारीबाट मैले यति निकालेँ सागसब्जीहरू। अब धेरै एकैचोटि टिप्यो भने पनि खाइसकिँदैन नि त। अनि यति चाहिँ टिपेँ, यति भए मलाई कति समयको लागि पुगिहाल्छ होइन। यो बारीको कामहरू गर्नु पनि गाह्रो त गाह्रै छ नि। अब यति यति नगर्दा, यति दुःख नगर्दा पनि हुने त हुने हो, तर के गर्नु, आफूलाई गरौँ गरौँ लागेर आउँछ। बारीमै गएर चटचट टिपेर खानु होइन, अर्कै छुट्टै मजा हुन्छ नि त। अनि दुःख दुःख चाहिँ कति हुन्छ हुन्छ नि। धेरै रोपेर पनि सागसब्जी के गर्नु, खाइ नै सकिँदैन, खाइ नसकेपछि खेरो जान्छ। आफू नरोप्यो खानै पाइँदैन, रोप्यो धेर भएर खेरो जाने क्या। यस्तो बिजोग भइरहेको छ है टमाटरहरूको। ए आलु टमाटर, ए फर्सी नरोपेको पोहोर रोप्नु त रोपेको थिएँ, बढ्नै दिएन क्या यसले खाएर। अनि कति मुन्टा खानु मन लागेको बजारबाट किनेर ल्यायो, दुई डोको जति किनेर ल्यायो भने दुई डोको जति किनेर ल्यायो कि केलाउँदाखेरि त एक छाक पनि राम्रोसँग नहुने क्या। अनि कति मन नपर्ने, यति लामो लामो छिप्पिएको डन्ठै मात्रै। अनि त्यही भएर आफू अब आफैले रोपेर खाने हो राम्रो मुन्टा भनेर रोप्यो, फेरि धेरै भएर खाइ नसकिने क्या, खाइ नसकेर उता उता त्यो मुन्टा बढेर ठुलो भएर छिप्पिएर जाने, कसै गर्दा पनि नहुने रहेछ हौ।